मित्रहरू, सफल जीवन अन्तर्गत तपाईको जीवनमा परिवर्तन ल्याउन, तपाईको जीवनमा केही सुखको आभास गराउनको लागि हामी केही सफलताका सूत्रहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यसै क्रममा आज अर्को यो नयाँ श्रृङ्खलामा कुमार गौतम फेरि उपस्थित भइसकेको छु। आज म तपाईलाई केही तपाईका मन छुने कथाहरू प्रस्तुत गर्दछु। तपाईको जीवनमा परिवर्तन ल्याउने खालका केही कथाहरू आज मसँग रहेका छन्। ती कथाहरूलाई आज म प्रस्तुत गर्नेछु। एकपटक एउटा सहरी परिवार मेलामा घुम्न गएछन्। मेलामा एक घण्टासम्म घुम्यो कि अचानक उनको छोरा मेलामा हराएछ। दुवै पति पत्नीले छोरालाई धेरै खोजेछन्, तर छोरा भेटिएन। केटाको आमा जोड जोडले रुन थाल्छिन्। पछि प्रहरीमा सूचना दिन्छिन्। त्यसको आधी घण्टापछि केटा भेटिन्छ। केटा भेटिने बित्तिकै उनको पति गाउँको दुईवटा टिकट लिएर आउँछ। तब पत्नीले सोध्छिन्, हामी किन गाउँ गइरहेका छौँ? आफ्नो घर किन गइरहेका छैनौँ? तब उसको पतिले बोल्यो, तिमी आफ्नो छोरा बिना आधा घण्टा त बस्न सकेनौ भने मेरी आमा पछाडिको 10 वर्षदेखि म बिना कसरी बाँचिरहेकी होलिन्? आमा बुबाको दिल दुखाएर आजसम्म कोही खुसी भएनन्। कदर गर्नु छ भने बाँचुन्जेल गर, कात्रो उठाउने बेलामा त दुश्मनहरू घृणा गर्नेहरू पनि रुन थाल्छन्। हामीले भर्खरै प्रस्तुत गर्यौं एउटा आमाको माया आफ्नो सन्तानप्रति, आफ्नो छोराछोरीप्रति कति हुन्छ भन्ने कुरा यो कथामा प्रस्तुत गरिएको थियो। अब फेरि यसै गरी अर्को कथा म यतिखेर तपाईहरूमाझ राख्दैछु। एक दिन एकजना टिचरले एउटा ब्ल्याकबोर्डमा धर्को तानेर विद्यार्थीहरूलाई सोध्यो, के तिमी विद्यार्थीहरू कसैले यो धर्कोलाई सानो बनाउन सक्छौ? तब एउटा विद्यार्थी उठ्यो र उसले ब्ल्याकबोर्डको नजिक आएर धर्को मेटाएर सानो बनाउनको लागि हात अगाडि बढायो। तर टिचरले रोकिदिए र भने, मैले यो धर्कोलाई मेटाउन भनेको होइन, सानो बनाउनका लागि भनेको हो। यो सुनेर सबै विद्यार्थी सोचमा परे, आखिर नमेटाइकन त्यो धर्कोलाई कसरी सानो बनाउने? फेरि अर्को पछाडि बसेको विद्यार्थी उठ्यो र उसले त्यसै धर्कोको ठाउँमा अर्को त्योभन्दा ठूलो धर्का तानिदियो। तब टिचरले भने, थाहा छ यसको अर्थ के हो? हेर्दा यो धेरै साधारण छ। सानो धर्कोको तल या माथि त्योभन्दा ठूलो धर्को तानिदेऊ, तब पहिलाको धर्को आफसे आफ सानो हुनेछ। तर यसको गहिरो अर्थ पनि छ। त्यो हो, तिमीलाई जीवनमा अगाडि बढ्नको लागि तिमीले अरू मानिसलाई मेटाउने आवश्यकतै छैन। आवश्यकता त यो कुराको छ कि मानिस आफ्नो गुणले आफूलाई यति महान बनाओस् कि अगाडिको मानिस आफै सानो देखियोस्। तपाई जीवनमा सफल हुन चाहनुहुन्छ भने तपाईका खुट्टा तान्ने धेरै हुन्छन्, तर पनि तपाई निडर भएर आफ्नो पाइला अगाडि बढाइरहनु भयो भनेदेखि तपाई पक्कै पनि सफलतामा पुग्नुहुनेछ अनि तपाईको खुट्टा तान्ने त्यो मानिस आफसे आफ पछाडि धकेलिनेछ।